नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। पाटन दरबार क्षेत्रमा पुनर्निर्मित देगु तलेजु मन्दिरको राष्ट्रपति पौडेलद्वारा उद्घाटन। अमूल्य सम्पदाको विकास र संरक्षण तिनै तहका सरकारले गर्न सुझाव। एनसेल बाह्रखरी गल्फ तथा आर्थिक गोष्ठीलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। थाइल्यान्डको भ्रमणबाट नेपालमा लगानीको ढोका खुलेको विचार व्यक्त। शिक्षकको मागलाई सरकारले उपेक्षा गरेको माओवादी महासचिव गुरुङको आरोप। आन्दोलनरत शिक्षकसँग अविलम्ब वार्ता गरी समस्या समाधान गर्न पर्नेमा जोड। अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध देशैभर प्रदर्शन। आम नागरिकको मामिलामा दखल नदिन राष्ट्रपति ट्रम्पलाई प्रदर्शनकारीको आग्रह। र इन्डियन प्रिमियर लिग क्रिकेट अन्तर्गत खेलमा राजस्थानको जित। राजस्थानद्वारा पन्जाब 50 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले बहुजाति, बहुभाषा, परम्परा र संस्कृति रहेको देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनमा तिनै तहको सरकारले ध्यान दिनु जरुरी रहेको बताउनु भएको छ। पाटन दरबार क्षेत्रमा पुनर्निर्माण गरिएको श्री देगु तलेजु मन्दिरको उद्घाटन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सम्पदा संरक्षणमा नागरिक स्तरको सचेतना, जागरुकता र चासो उत्तिकै आवश्यक रहेको समेत बताउनु भएको छ। उहाँले अनुपम भौगोलिक विविधताको सुन्दर देश नेपालमा प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्रकृतिको वरदानका रूपमा कैयौं रमणीय स्थलहरू रहेको उल्लेख गर्दै अनगिन्ती मठ मन्दिर, शक्तिपीठ, देवस्थल र तीर्थस्थलहरू नेपालीहरूको सभ्यता, संस्कृति तथा राष्ट्रिय गौरवसँग जोडिएको पनि बताउनु भएको छ। राष्ट्रपति पौडेलले ललितपुर महानगरपालिका स्थित विश्व सम्पदा सूचीभित्र पर्ने पाटन दरबार क्षेत्रको यो एउटा बहुमूल्य सम्पदा भएको भन्दै स्वदेशी विदेशीको प्रमुख पर्यटकीय गन्तव्य यहाँका सम्पदाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएको समेत बताउनु भएको छ। देशैभर रहेका हाम्रा ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान भएको समेत उहाँको भनाइ भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डको पहिलो औपचारिक भ्रमणबाट नेपालमा लगानी र सहकार्य वृद्धिका सम्भावनाका ढोकाहरू खुलेको बताउनु भएको छ। काठमाडौँको गोकर्णमा आयोजना गरेको एनसेल बाह्रखरी गल्फ तथा आर्थिक गोष्ठी कार्यक्रममा सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले भ्रमणका क्रममा नेपाली र थाइल्यान्डका व्यावसायिक समुदायबीचको अनुभव आदान प्रदान र विभिन्न सम्झौता हुनु अत्यन्त फलदायी कार्य भएको समेत बताउनु भएको छ। प्रधानमन्त्री ओलीले 40% हाराहारीमा युवा जनसङ्ख्या रहेको स्थितिमा भएको स्रोत साधनको प्रयोग गरे दक्ष जनशक्ति तयार गर्दै विकासको गति तीव्र बनाउनु पर्ने बताउनु भएको छ। उहाँले डिजिटल नेपालको फ्रेमवर्क कार्यान्वयनमा ल्याएको स्मरण गर्दै यस क्षेत्रमा दक्ष र रोजगारमूलक जनशक्तिको संख्या वृद्धि गरेर सूचना प्रविधिको प्रयोगबाट आर्थिक लाभ लिन सक्ने वातावरण समेत बनाउनेतर्फ कार्य सुरु गर्ने समेत बताउनु भएको छ।
हामीसँग अहिले पनि 60% सक्रिय जनसङ्ख्या छ, क्रियाशील जनसङ्ख्या। 60% जनसङ्ख्या श्रमसँग सम्बन्धित भएर अगाडि बढेको छ अथवा क्रियाशील जनसङ्ख्या छ। 40% वा सोभन्दा बढी नै युवा जनसङ्ख्या छ अहिले पनि। र यो युवा जनसङ्ख्याको लाभ अब आधा शताब्दीपछि नरहन पनि सक्छ यदि हामी सतर्क भएनौँ भने। हामीले अलिक सतर्क हुन जरुरी छ यसमा, किनभने यसको प्रवृत्ति चाहिँ जनसाङ्ख्यिक प्रवृत्ति अलिक खतरनाक ढङ्गले बढ्दैछ, विश्वमै त्यसरी बढ्दैछ र कतिपय देशहरू फेरि नियन्त्रणको स्थितिबाट प्रोत्साहनको स्थितितर्फ फेरि फर्किँदैछन् जनसङ्ख्याको सन्दर्भमा। हामी त्यसमा अलिकति सतर्क हुनुपर्छ। विकास गर्न नसक्ने होइन, विकास गर्न हामी सक्छौँ। हामीसँग एउटा चिज मात्रै उपलब्ध छ भन्ने जस्तो होइन, एउटा चिज उपलब्ध छ त्यही बेचेर हामी अरू सबै चिज गर्छौँ जस्तो कुरा होइन। हामीसँग एउटा होइन, जे भन त्यही छ यहाँ, खनिजहरू त्यही छन्, पानी यहीँ छ, वन जङ्गल यहीँ छ। पानी भएपछि वन जङ्गल हुने भयो, वन जङ्गल भएपछि त्यसले उर्वरता, त्यसले अरू चिज थुप्रै बनाउने भयो। र यो विकासका निम्ति आफ्नै पाराले आफ्नैपनले विकासको बाटोमा द्रुत गतिले अगाडि बढ्न सक्ने सम्भावना बोकेको देश हो। आज दुनियाँ क्लिन एनर्जी, ग्रिन एनर्जी भनेर कुदिराखेको छ। त्यो खोज्न कहीँ जानु पर्यो भने नेपालमा आयो भन्छ। हाम्रो भूगोल, हाम्रो जनसङ्ख्या र हाम्रो स्रोत, यो दुईटा कुरालाई हेर्ने हो भने हाम्रो स्रोत कति हो कति बढी छ। अर्थात् हामी आफूले खपत गर्न मात्रै होइन कि व्यापार पनि गर्न सक्छौँ, यसलाई ठुलो पैमानामा बिक्री पनि गर्न सक्छौँ। बिजनेस कम्युनिटीको भिजिट अत्यन्त फलदायी भएको छ। त्यहाँ 8वटा एमओयुहरू सम्झौताहरू भए, त्यसमध्ये 6वटा बिजनेस कम्युनिटीको बिचमा भएको छ। आफूलाई प्रस्तुत गर्न, उहाँहरूका कुरा बुझ्न, उहाँहरू कसरी विकास गरिरहनु भएको छ भन्ने इन्टरेक्ट गर्न, बुझ्न र आफूले सिकेर ती कुराहरूलाई पनि आफ्नो ठाउँमा इम्प्लिमेन्ट गर्न बिजनेस कम्युनिटीलाई पनि धेरै सजिलो पनि भएको छ र सहकार्यका लागि एउटा नयाँ ढोका खुलेको छ।
सोही कार्यक्रममा नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सूचना प्रविधिको उपयोगबाट उत्पादन र उत्पादकत्व बढाउन संसदबाट हालै पारित भएको विधेयकबाट आधार तय भएको बताउनु भएको छ। उहाँले सूचना प्रविधिको व्यापकताबाट आर्थिक समृद्धिमा लाग्नुपर्नेमा समेत जोड दिनुभएको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले सरकारले आगो सुरक्षा सम्बन्धी ठोस योजना बनाएर अगाडि बढिरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित आगो सुरक्षा र इलेक्ट्रोनिक सुरक्षा अन्तर्राष्ट्रिय सम्मेलनमा सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अहिले धेरै ठाउँमा वन डढेलोले जैविक विविधताको नाशदेखि वातावरण प्रदूषणमा पनि ठूलो भूमिका खेलेको भन्दै सरकारले यसको न्यूनीकरण र नियन्त्रणको प्रयासहरू गरिरहेको बताउनु भएको छ। उहाँले आगोलागीले देशका प्राकृतिक स्रोतहरू, वन जङ्गलहरूको क्षति, वन्यजन्तुको नाश, व्यक्तिगत, सार्वजनिक र सरकारी सम्पूर्ण संरचनाहरूमा ठूलो असर र प्रभाव परिरहेको पनि बताउनु भएको छ। समयक्रम अनुसार आधुनिक उपकरणहरू र प्रविधिको माध्यमबाट यो समस्याको न्यूनीकरण गर्नको लागि अझै प्रयास गर्नुपर्ने देखिएको उहाँको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले संविधान बाहिर कोही पनि जान नसक्ने बताउनु भएको छ। पेशागत महासंघ नेपाल राष्ट्रिय समितिद्वारा ललितपुरमा आयोजित तेस्रो राष्ट्रिय परिषद बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले यति बेला देशको संविधान र व्यवस्थामाथि चुनौती दिने गरी कोही शक्ति लागेको बताउँदै पूर्व राजाका गतिविधिले संविधान कार्यान्वयनमा केही चुनौती थपेको समेत बताउनु भएको छ। राजावादीले संसद भवन र पेट्रोल भण्डारमा स्थल तथा अन्तर्राष्ट्रिय विमानस्थलमा आगो लगाउने खालका आतंकपूर्ण गतिविधि गरेको आरोप समेत उहाँले लगाउनु भएको छ। उहाँले सभाका नाममा आतंक मचाउन भिडलाई निर्देशित गर्ने काम राजावादीले गरेको समेत बताउनु भएको छ। यो घटनामा पूर्व राजा ज्ञानेन्द्र उम्कन नसक्ने उहाँको धारणा छ। नवराज सुवेदी र दुर्गा प्रसाईलाई निर्मल निवासमा बोलाएर आन्दोलनको नायकी बनाउने पूर्व राजा ज्ञानेन्द्रले चैत्र 15 गतेको घटनाको सबै जिम्मा लिनुपर्ने उहाँको धारणा राख्नु भएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले शिक्षकहरूको मागलाई उपेक्षा गरेर सरकारले निरङ्कुश चरित्र देखाएको आरोप लगाउनु भएको छ। काठमाडौँमा शिक्षकहरूले गरिरहेको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै उहाँले सो आरोप लगाउनु भएको हो।
उहाँले संसदबाट विधेयक पारित गरी ऐन बनाउनु पर्नेमा चालु अधिवेशन बन्द गरी सरकारले निरङ्कुश चरित्र देखाएको आरोप लगाउनु भएको हो। विधेयक र सदनको स्थितिबारे शिक्षकहरूसँग वार्ता संवाद केही नगरी सदनको समापन गर्नु सरकारको शिक्षकहरूप्रतिको उपेक्षा, अवहेलना र सरकारको निरङ्कुश चरित्रको पराकाष्ठा रहेको उहाँको भनाइ छ। आन्दोलनरत शिक्षकहरूसँग अविलम्ब वार्ता गरी सदनमा विचाराधीन विधेयकबारे सदन बोलाएर एउटा प्रतिबद्धता जाहेर गर्न उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डीपी अर्याललाई दिएको छ। सभापति लामिछाने पक्राउ भए लगत्तै बसेको पार्टीको सचिवालय बैठकले अर्याललाई कार्यवाहकको जिम्मेवारी दिने निर्णय गरेको हो। सो बैठकले अदालत र अदालतको निर्णयको सदैव सम्मान गर्दै अदालत संविधान र कानूनमा आधारित रही अर्को तह र ढोकामा न्यायको लागि अघि बढ्ने निर्णय समेत गरेको जनाएको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई सहकारीको रकम ठगी गरेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएसँगै प्रहरीले गएराती बुढा नीलकण्ठको हेपाली हाइटबाट पक्राउ गरेको थियो। लामिछानेलाई रूपन्देही लगिएको छ। संगठित रूपमा सहकारी ठगी गरेको आरोप खेपिरहेका लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गर्नुभएको हो। बुटवलको सुप्रिम सहकारी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई 1 करोड रुपैयाँ धरौटी माग गरेको थियो। त्यसपछि लामिछाने साधारण तारिखमा छोड्नुपर्ने मागसहित उच्च अदालत जानुभएको थियो। सरकारी वकिलको कार्यालय समेत धरौटीमा छाड्ने आदेश विरुद्ध उच्च अदालत गएको थियो। यही प्रकरणका आरोपित पूर्व डीआईजी छविलाल जोशीले समेत जिल्लाको आदेश विरुद्ध निवेदन दिएका थिए। उच्च अदालतले तीनवटै निवेदन एउटैमा राखेर सुनवाई गरेपछि त्यो आदेश बदर गर्नुपर्ने ठहर गरेको हो। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीलाई थुनामा पठाउने जिल्ला अदालतको आदेश पनि उच्चले सदर गरेको छ। सुप्रिम सहकारीबाट ऋण प्रवाह हुँदा रवि लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। पदमा रहेको अवस्थामा उहाँले सहकारीबाट ऋण लिएको बारे आफूलाई केही थाहा नभएको जिकिर गर्नुभएको थियो। तर उच्च अदालतले उहाँको बयान पत्यार लाग्दो नदेखिएको समेत उल्लेख गरिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालमा राजनीतिक अस्थिरताको कारक कंग्रेस कम्युनिस्ट भएको आरोप लगाउनु भएको छ। जसपा पार्टी निकट समाजवादी विद्यार्थी युनियन नेपालको प्रथम राष्ट्रिय महाधिवेशनलाई रूपन्देहीको भैरवामा सम्बोधन गर्ने क्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले मजबुत सरकार बनाउँछौँ भनेर कंग्रेस कम्युनिस्ट मिले पनि यो सरकार असफल भएको दावी गर्नुभएको छ। उहाँले संविधान जारी भएपछि मुलुकमा 9 वर्षमा 13वटा सरकार बनेर अस्थिरता बढेको समेत बताउनु भएको छ। अध्यक्ष यादवले नेपालको वर्तमान सरकार गठन अघि भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन दिने भने पनि नेपालको इतिहासमा सबैभन्दा धेरै भ्रष्टाचार, कुशासन र लुटतन्त्र अहिले भइरहेको समेत दावी गर्नुभएको छ। उहाँले जनताको आक्रोश बढिरहेको बताउँदै संविधान संशोधन गर्ने यो सरकार बनेको भनिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 सालमा गर्ने कुरा बेइमानीपूर्ण भएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चैत्र 15 गतेको घटनालाई राज्यले आफ्नो पार्टी कार्यालयको उचित सुरक्षा गर्न नसकेको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल आदिवासी जनजाति महासंघ समाजवादीको बागमती प्रदेश भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले कंग्रेस र एमालेको पार्टी कार्यालयमा पर्याप्त सुरक्षाकर्मी तैनात गरे पनि आफ्नो पार्टी कार्यालयलाई भने राज्यले सुरक्षा गर्न नसकेकाले आगजनी र तोडफोड भएको बताउनु भएको छ। उहाँले आफ्नो कार्यालयमा तोडफोड गर्दै कम्प्युटर, मोबाइलका साथै फाइन समेत चोरी भएको बताउनु भएको छ। अध्यक्ष नेपालले आफ्नो पार्टीलाई उचित क्षतिपूर्ति दिन माग गर्नुभएको छ।
यो अफिसमा आएर आक्रमण गरियो। सरकारको पनि म आलोचना गर्न चाहन्छु। सरकारले नेपाली कङ्ग्रेसको अफिसमा ट्रक सहित प्रहरीको सुरक्षाको व्यवस्था गर्यो। एमालेको अफिसमा ट्रक सहित प्रहरी र सुरक्षाको व्यवस्था गर्यो। माओवादीको अफिसमा ट्रक सहित प्रहरी र सुरक्षाको व्यवस्था गर्यो। तर हाम्रो पार्टी अफिस जो यति नजिकै सुरुदेखि चर्को चर्को भाषण गर्दै गरेको सुन्दा सुन्दै पनि मान्छेलाई यता आउन दिएर यही पुलको छेउबाट यता गए हुन्थ्यो भन्ने चाहना राखेको देखियो। कुनै सुरक्षाको व्यवस्था गरिएन। हाम्रो अफिसलाई पुरै अहिले तपाईँ देख्दै हुनुहुन्छ जम्मै सिसा फेरिसक्यो कि छँदैछ? फेरिसक्यो, ए फालिएको मात्रै छ। जम्मै सिसाहरू फोडेर कोठाहरूमा आगो लगाएर हाम्रो कम्प्युटरहरू चोरेर लगेर प्रिन्टिङ मेसिनहरू सबै चोरेर लगेर हुँदा हुँदा पङ्खाहरू पनि चोरेर लगेर कस्ताहरूको जमात रहेछ, चोरी गर्न पो आउँदा रहेछ। पसलमा गएर रक्सीका बोतल लिएर त्यहाँको मोबाइल पनि चोरेर कस्ता मान्छेहरू बनाएका रहेछन् भनेपछि कति गतिला त देखिएन नि त है। त्यसको जिम्मा कसले लिने? जसले कमान्डर नियुक्त गर्यो, जुन कमान्डरले गाडी हाँक्दै एकदम पुरै झन्डै पुलिसलाई पनि पेल्दै सबै भिडियोमा क्लियर छ। अनि त्यो सबैको जिम्मा त स्वाभाविक रूपमा लिनुपर्छ जो जो त्योसँग जोडिएका छ। सरकारले यो तोडफोडको काममा लाग्नेहरूलाई अवश्य पनि दण्डित गर्नुपर्छ। म त्यस क्रममा ती मारिएकाहरूप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। घाइतेहरूको तुरुन्तै उपचार गर्ने कुरामा सरकारले ध्यान पुर्याओस् भन्ने कुरामा जोड दिन चाहन्छु र हाम्रो पार्टीलाई तुरुन्तै क्षतिपूर्ति उपलब्ध गराओस्। हाम्रा सबै दस्तावेजहरू जलाइए त्यहाँ, अफिसका सोफा कुर्सीदेखि लिएर सबै जलाइए त्यहाँ। हामी उता कार्यक्रम सफल बनाउन लागेका थियौँ, यता तोडफोड मचाइरहेका थियौँ। भनेपछि अब यस्तै मान्छे बोकेर व्यवस्था परिवर्तन गर्ने अरे, यस्तै मान्छे बोकेर राजतन्त्रलाई फेरि पुनर्बहाल गर्ने अरे। तर एउटा राम्रो कुरा मैले सुने, राम्रो कुरा के हो भने त्यो उनको पूर्व राजाको सचिव एकजनाले बोलेको कुरा सही हो भने मलाई थाहा छैन। उनले होइन राजालाई फर्काउने कुरा छैन, राजाको इच्छा पनि होइन, पूर्व राजाको इच्छा पनि होइन, यो बाहिर हल्ला गरिएको मात्रै हो भनेपछि अलिकता मन शान्त भएको छ। अरूले पो फाइदा उठाउन खोजेका रहेछ। यदि त्यो हो भने म पूर्व राजा ज्ञानलाई धन्यवाद दिन चाहन्छु। उहिलेदेखि मैले भन्दै आएको छु, राजनीति गर्नु छ भने पार्टी खोल्नुहोस्, राजनीतिक मैदानमा आउनुहोस्, जनताको बिचमा जानुहोस्, चुनावमा जितेर बहुमत ल्याउनुहोस्, देश र जनताको कल्याण गर्नुहुन्छ त भने खुसीकै कुरा।
अराजक व्यक्ति बोकेर राजतन्त्रलाई पुनर्बहाली गर्ने उद्देश्य पूरा हुन नसक्ने उहाँले बताउनु भएको छ। काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका शिक्षकहरूले आम शैक्षिक हडतालको घोषणा गरेका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा भोलिदेखि शैक्षिक हडताल घोषणा गरिएको जनाएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले विज्ञप्ति निकालेर देशभरका सबै विद्यालय बन्द गरी आन्दोलनमा अनिवार्य सहभागी हुन आह्वान गर्नुभएको छ। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा शिक्षकहरूले आन्दोलन गर्दै आएका छन्। गएको चैत्र 20 गतेदेखि काठमाडौँमा निरन्तर प्रदर्शन गरिरहेका छन्। महासंघले आन्दोलनको अवधिभर उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, तालिम, गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण लगायतका कुनै पनि गतिविधिमा संलग्न नहुन आग्रह गरेका छन्। उनीहरूको आन्दोलनका कारण विद्यालयमा भर्ना अभियान प्रभावित भएको छ। त्यस्तै एसईको यसै हप्तादेखि उत्तर पुस्तिका परीक्षण सुरु हुने तयारी रहेकोमा ढिलाइ हुने देखिएको छ। भगवान श्रीरामको जन्मोत्सवको अवसरमा आज वीरगञ्जमा भव्य शोभायात्राको साथै मोटरसाइकल र्याली निकालिएको छ। रामनवमीका अवसरमा वीरगञ्ज 10 घडी अर्वा स्थित राम जानकी मन्दिर परिसरबाट भगवान श्रीरामको शोभायात्रा निकालिएको थियो। वीरगञ्ज महानगरपालिका र वडा नम्बर 10 को वडा समिति कार्यालयको समन्वय र स्थानीयको सहभागितामा मन्दिर परिसरबाट निकालिएको शोभायात्राले नगर परिक्रमा गरेको थियो। जय श्री राम नारा अङ्कित भगवा झण्डा र बाजागाजा सहित निस्किएको शोभायात्राले माईस्थान आदर्श नगर अलखिया मठ हुँदै पुनः घडी अर्वा पोखरा स्थित राम जानकी मन्दिरमा पुगेर समापन भएको बताएको छ। शोभायात्रामा वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह, वडा सदस्य सन्तोष जैसी, प्रभु महतोको साथै भक्तजनहरूको उल्लेख्य सहभागिता रहेको समेत बताएको छ। नेपाल बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि हिजो भएको चुनावको मतगणना भोलिदेखि हुने भएको छ। बारको प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता रामकृष्ण निरौलाले सबै मतदान केन्द्रका मतपेटिका आज बेलुकासम्म काठमाडौँ आइपुग्ने र भोलिदेखि मतगणना सुरु गरिने बताउनु भएको छ। देशैभरका 36 मतदान केन्द्रबाट मतपेटिका आउने क्रम जारी रहेकाले बेलुकासम्म काठमाडौँ आइपुग्ने समेत उहाँले बताउनु भएको छ। उहाँले बार चुनावमा 9,957 मतदाता रहेकोमा 80% मत खसेको समेत बताउनु भएको छ। जसअनुसार काठमाडौँ उपत्यकामा 4,643 र उपत्यका बाहिर 3,352 गरी देशैभर कुल 7,995 मत खसेको उहाँले बताउनु भएको छ। 25 सदस्यीय बार कार्यसमितिका लागि 57 जना चुनावी मैदानमा उत्रेका थिए। बारको नयाँ नेतृत्वका लागि अध्यक्षमा बृहत लोकतान्त्रिक प्रगतिशील पेसागत राष्ट्रवादी एवं समावेशी कानुन व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र र व्यावसायिक कानुन व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ प्रतिस्पर्धा रहनु भएको छ। वीरगञ्ज महानगरपालिकाले सन् 2035 सम्म महानगरलाई क्षयरोग मुक्त घोषणा गर्ने लक्ष्य लिएको जनाएको छ। आगामी 5 वर्षभित्र क्षयरोगीको संख्या अन्त्य गर्ने र 10 वर्षभित्र मुक्तको घोषणा नै गर्ने गरी महानगरले अभियान सुरु गरेको जनाएको छ। महानगरभित्र क्षयरोगको पहिचान, निदान र उपचार सेवामा सुधार गर्न घर घरमा पुगेर निशुल्क खकार जाँच स्क्रिनिङ सञ्चालन गर्ने र त्यसका लागि स्वास्थ्यकर्मी परिचालन समेत गरिएको छ। क्षयरोग मुक्त वीरगञ्ज बनाउने र क्षयरोगको निदान उपचारमा लाग्ने आर्थिक व्यवहारलाई शून्यमा झार्ने लक्ष्यका साथ अभियान अगाडि बढाएको महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्णले बताउनु भएको छ।
यी सम्पूर्ण कुरा अधिकार यहाँहरूको त्यो समितिमा निहित छ। तपाईँहरूले राम्रो गर्नुहुनेछ भन्ने अपेक्षाका साथ यो जुन उद्घोष भयो वीरगञ्जलाई आउने दिनमा चाहिँ 2025, 2050सम्म, 2035को टार्गेट लिएर हामी जुन एकजना पनि हुँदैन अथवा भयो भने पनि दुई तिनजनासम्म हुन्छ भन्ने कुरा जुन उद्घोष गरिएको छ त्यसलाई सफल पारौँ, सबैजना मिलेर लागौँ, पक्कै पनि सफल हुन्छ होला। यही शुभकामनाका साथ म भनाइ पनि अन्त गर्छु र यो कार्यक्रम।
उहाँले अभियान स्वरूप महानगरले गत शुक्रबार क्षयरोग मुक्त पालिकाको स्थापनाका लागि समिति गठन गर्ने काम सकिएको बताउनु भएको छ। उहाँले पालिका स्तरमा महानगर प्रमुखको संयोजकत्वमा समिति रहने र वडामा सम्बन्धित वडाको अध्यक्ष संयोजक रहने गरी समिति गठनको प्रारम्भिक सुरुवात गरिएको प्रमुख प्रशासकीय अधिकृत कर्णले जानकारी दिनुभएको छ। उहाँले कार्यक्रममा वडा नम्बर 26 का वडा अध्यक्ष शम्भु मिश्रले समाजमा क्षयरोगीलाई हेलाका दृष्टिले हेर्ने गरिएकाले रोग लुकाएर राख्दा फैलन पुगेको भन्दै उहाँले रोग पहिचान गरी उपचारसम्ममा ल्याउन अब सबैको सक्रियता रहनुपर्नेमा जोड दिनुभएको छ। प्रहरीले भारतीय एम्बुलेन्सबाट ठूलो परिमाणमा अवैध लागु औषध बरामद गरेको जनाएको छ। हिजो ललितपुरको बागमती गाउँपालिका 3 छपेलीमा रहेको चेकपोस्टमा चेक जाँच गर्ने क्रममा वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको भारतीय एम्बुलेन्सबाट ठूलो परिमाणमा अवैध लागु औषध बरामद भएको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। मकवानपुरबाट कान्ति लोकपथ हुँदै काठमाडौँ आउँदै गरेको BR 05 प 0421 नम्बरको एम्बुलेन्समा लागु औषध बरामद गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक नरहरि रेग्मीले जानकारी दिनुभएको छ। सो एम्बुलेन्समा 94,080वटा ट्याब्लेट ट्रामाडोल सहित लागु औषध कारोबारमा संलग्न 4 जनालाई पक्राउ गरिएको समेत उहाँले बताउनु भएको छ।
एउटा एम्बुलेन्स, भारतीय एम्बुलेन्सबाट ठुलो मात्रामा ट्रमाडोल नियन्त्रणमा लिन सफल भएको छ। साथै त्यसमा संलग्न व्यक्तिहरू यही पूर्वी चम्पारण मोतिहारी बस्ने वर्ष 20 को समीर आलम, त्यही मोतिहारी जिल्ला रामबजार वार्ड नम्बर 33 घर भएको वर्ष 33 को मुन्ना अन्सारी लगायत व्यक्तिहरू समेत हामीले नियन्त्रणमा लिन सफल भएका छौँ। र लागु औषधको परिमाण भन्दाखेरि यो ट्रमाडोल हाइड्रोक्लोराइड क्याप्सुल चाहिँ 5400 पत्ता छ। एक पत्तामा 10 पिसको दरले 54,000 हुन्छ। त्यसै गरी अर्को tramadol hydrochloride capsule IP 50 mg लेखेको यहाँहरूलाई दिएको ब्रोसरमा यहाँ देख्न सक्नुहुन्छ। त्यसमा 4008 पत्ता गरेर 40,080 गर्दा टोटल चाहिँ 94,080 पिस, 9408 पत्तामा 94,080 बरामद भएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। र यसमा यसको पोसेसन यसलाई चाहिँ ल्याउने र उहाँबाट इन्डियाबाट खरिद गरेर ल्याएर यसमा संलग्न सम्पूर्ण व्यक्तिहरू पनि पक्राउ परेको यहाँहरूलाई जानकारी गराउँछु।
पक्राउ पर्नेमा सबै भारतीय नागरिक रहेको समेत उहाँले बताउनु भएको छ। भारतीय एम्बुलेन्समा एक बालक र एक बालिका समेत रहेको बताउँदै बिरामीलाई उपयोग गरेर लागु औषध ओसार पसार भएको समेत देखिन आएको प्रहरीले जनाएको छ। अर्घाखाँचीको माला रानी गाउँपालिका 3 लुटी पोखरी खन्दह सडक खण्डमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएको प्रहरीले जनाएको छ। अर्घाखाँचीको माला रानी गाउँपालिका 3 लुटी पोखरी खन्दह सडक खण्डमा लु 2 च 2990 नम्बरको जीप दुर्घटना हुँदा चालक 22 वर्षीय दिलीप खनाल र 21 वर्षीय बालकृष्ण रिजालको मृत्यु भएको इलाका प्रहरी खन्दहका प्रमुख प्रहरी निरीक्षक जगन्नाथ मरासिनीले जानकारी दिनुभएको छ। उहाँले जीप सो सडकबाट 200 मिटर तल खसेको बताउनु भएको छ। सो दुर्घटनामा परी गम्भीर घाइते भएका भुवन पोखरेल र बसन्त पोखरेललाई थप उपचारका लागि बुटवल पठाएको समेत प्रहरीले जनाएको छ। नेपालमा वायु प्रदूषण देशैभर बढ्दै गएको छ। लामो समयसम्म पर्याप्त वर्षा नभएकाले संघीय राजधानी काठमाडौँ लगायत सहरी क्षेत्रमा वायु प्रदूषण उच्च रहेको पाएको छ, जसका कारण वायु प्रदूषणका कारण मानव स्वास्थ्यलाई प्रतिकूल असर पारेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एक रिपोर्ट।
पछिल्लो समयमा विविध कारणले गर्दा वायु प्रदूषण बढ्दा जनजीवन प्रभावित बन्न पुगेको छ। सुक्खा र गर्मीसँगै डढेलो र आगलागीले वायु प्रदूषण बढेको अनुमान समेत गरिएको छ। वायु प्रदूषणले सीमा पार गर्दा मानिसहरूमा नाक, आँखा, पिरो लगायत अन्य असर समेत परेको जनाइएको छ। रोगी, वृद्ध र बालबालिकालाई श्वास प्रश्वासमा गाह्रो समेत भएको पाइएको छ। कामका लागि एक ठाउँबाट अर्को ठाउँमा जानेलाई आँखा रातो हुने, नाक घाँटी पोल्ने, ओठ सुक्ने अनि श्वास फेर्न गाह्रो हुने समस्या देखिन थालेको समेत जनाइएको छ। कडा वायु प्रदूषणका कारण बाहिर निस्कन नसकिने गरी जनजीवनमा असर पर्न थालेपछि आम नागरिकमा चिन्ता समेत थपिन गएको छ। काठमाडौँ उपत्यकासहित देशका अधिकांश भूभागमा धुलो र धुवाँसहितको तुवालोले वातावरण प्रदूषित बनेको छ। वायु गुणस्तर अनुगमन प्रणालीले काठमाडौँका विभिन्न स्थानमा अति हानिकारक वायुको गुणस्तर सूचक AQI 200 भन्दा माथि देखाएको छ। AQI 0देखि 50 सम्मलाई राम्रो वायु मानिन्छ। 51देखि 100 मध्यम, 101देखि 150 संवेदनशील समूहका लागि अस्वस्थ, 151देखि 200 अस्वस्थ, 201देखि 300 निकै अस्वस्थ र 301 माथि खतरनाक तह पुगेको संकेत मानिन्छ। नेपालको वायुमा अहिले carbon monoxide, ozone, nitrogen, sulphur dioxide जस्ता अस्वस्थकर ग्यास तथा धुलोका ठूला साना कणको मात्रा उच्च रहेको जनाइएको छ। यसैले वायु प्रदूषण अत्याधिक बढेको समेत बताइएको छ। वातावरण विभागले वायु प्रदूषणको असर कडा भएकाले सावधानी अपनाउन आम नागरिक र सरोकारवाला निकायलाई अपिल गरेको छ। तातो सुक्खा मौसममा डढेलो उच्च हुँदा यतिखेरको वायु मानव स्वास्थ्य प्रतिकूल छ। क्रस फोहोर धुलो धुवाको प्रदूषणका रूपमा भारतबाट डढेलोको धुवा धुलो नेपाल आइरहेको समेत विभागले जनाएको छ। यहाँका वन क्षेत्रमा समेत गत सातादेखि डढेलो उच्च बन्दैछ, जसले वायु बिगारेको बताइएको छ। तापक्रम उच्च हुँदा भारतको प्रदूषण माथिल्लो वायुमण्डलबाट नेपाल भित्रिरहेको छ। वायु प्रदूषणका कारण छालामा एलर्जी हुने, दम र श्वास प्रश्वासका समस्या आउने र पुराना बिरामीलाई झन समस्या पर्ने, विद्यालयमा पढ्न गएका बालबालिकाको स्वास्थ्यमा समस्या बढ्ने लक्षण उच्च वायु प्रदूषणले बढाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। वायु प्रदूषणका सहायक मानिने उद्योग र सवारी साधनको धुवाँ प्रदूषणको परीक्षण अनिवार्य गराउन समेत मन्त्रालयले अनुरोध गरेको छ। स्वास्थ्य मन्त्रालय तथा जल तथा मौसम विज्ञान विभाग, विपद प्राधिकरण लगायतका निकायले एडभाइजरी जारी गरेर स्वास्थ्य सचेतना र सतर्कता बनाउँदै नागरिकलाई सहजीकरण गर्नुपर्नेमा जोड दिएको छ। वायु प्रदूषणले दीर्घकालीन स्वास्थ्य समस्या निम्त्याउने खतरा बढेको छ। अहिलेको वायु प्रदूषण कडा मानिएको छ। त्यसैले सकेसम्म बिहान र बेलुका बाहिर हिँडडुल नगर्ने, दिउँसो अत्यावश्यक काममा हिँड्दा मास्क लगाएर हिँड्नुपर्ने सुझाव दिएको छ। वायु प्रदूषणले दीर्घरोग निम्त्याउने र पुराना रोगीलाई बढी घातक हुन्छ। मानिसको बिर्सने क्षमता बढाउने रोग, मधुमेहसँगै नपुंसकता, बाझोपन निम्त्याउने पछिल्लो कारक तत्त्वका रूपमा वायु प्रदूषण रहेको अन्तर्राष्ट्रिय अध्ययनले पुष्टि गरेको छ। यतिखेर घरमै बस्नेले पनि झोल तथा पानी प्रशस्त पिउने र शीतलमा बस्ने, विद्यालयमा बाहिर खुल्ला चौरमा खेलकुद नगराउने, मास्क लगाउन लगाउने र विद्यार्थीलाई भित्रै खेलिने खेलकुदमा सरिक गराउन समेत अनुरोध गरिएको छ। नेपालको वायु प्रदूषण बढाउने उच्च कारकका रूपमा डढेलो मुख्य रूपमा लिएको छ। गत एक सातामा मात्रै 272 स्थानमा डढेलो लागेको छ। आगलागीबाट 30वटा घर जलेका छन्। एक सातामा 4 करोड 50 लाख रुपियाँ बराबरको क्षति भएको जनाइएको छ। गत 6 महिनामा आगलागी र वन डढेलोका 2506वटा घटना भएका छन्। कुल 417वटा भौतिक संरचना क्षतिग्रस्त बनेका छन् भने 1037वटा पशु चौपाया मरेका छन्। यसबाट 97 करोड 40 लाख रुपियाँ बराबरको आर्थिक क्षति भएको थियो। तत्काल वर्षा हुने सम्भावना नभएकाले सुक्खा खडेरीसँगै डढेलोको चाप बढ्ने सम्भावना देखिएको छ। तराई भेगमा 40 डिग्रीमाथि तापक्रम पुग्ने देखिएकाले सावधानी अपनाउन जरुरी छ। जी नेपाल 4K टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। सांसदहरूले आगामी वर्षको बजेटको विनियोजन प्रस्तावमाथि नै प्रश्न उठाएका छन्। अर्थ समितिको बैठकमा सांसदहरूले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा बढी महत्वाकांक्षी लक्ष्य राखिएको भन्दै त्यसलाई गलत भएको समेत बताएका छन्। समितिको बैठकमा पूर्व अर्थमन्त्री एवं कांग्रेस सांसद डाक्टर प्रकाश शरण महतले आगामी वर्षको बजेटको विनियोजन प्रस्ताव नै ठिक नभएको बताउनु भएको छ। उहाँले आगामी आर्थिक वर्षको लागि राखिएको विनियोजन र पुँजीगत तर्फको लक्ष्यमा नै समस्या रहेको समेत बताउनु भएको छ। उहाँले बहुवर्षीय आयोजनाहरूका कारण दायित्व बढिरहेको भन्दै त्यसमा समेत सोच्नुपर्ने बेला आएको बताउनु भएको छ। सो बैठकमा एमाले सांसद पदम गिरीले देशका समस्यालाई सम्बोधन गर्ने गरी बजेटमा कार्यक्रमहरू ल्याउन जरुरी रहेको बताउनु भएको छ। उहाँले 4 खर्ब बढी ऋणको सावा ब्याज तिर्न खर्च गर्नुपर्ने अवस्था रहेको बताउने यो विडम्बनापूर्ण अवस्था भएको समेत बताउनु भएको छ। अर्थ समिति सभापति सन्तोष चालिसेले सही किसिमले बजेट नबन्दा सांसदहरूको क्षेत्रमा मानहानि हुन पुगेको बताउनु भएको छ। उहाँले यस विषयमा अर्थ मन्त्रालय गम्भीर रहनुपर्ने समेत बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध पहिलो पटक देशैभर प्रदर्शन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छ। राष्ट्रपतिको कार्यभार सम्हालेपछि ट्रम्प विरुद्ध पहिलो पटक देशैव्यापी प्रदर्शन भएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाका 50 राज्यका 1200 ठाउँमा प्रदर्शन जारी रहेको बीबीसीले जनाएको छ। यो विरोध प्रदर्शनलाई ह्यान्ड्स अफ नाम दिएको समेत उल्लेख गरिएको छ। आम नागरिकको मामिलामा दखल नदिन ट्रम्पलाई प्रदर्शनकारीहरूले आग्रह समेत गरिएको बीबीसीले जनाएको छ। प्रदर्शनकारीहरूले सामाजिक तथा आर्थिक लगायत कैयौं मुद्दामा ट्रम्पको एजेन्डालाई लिएर आपत्ति समेत जनाएका छन्। वासिङटन डिसीमा ट्रम्पसँगै उहाँका सल्लाहकार एलन मस्क विरुद्ध समेत विरोध प्रदर्शन गरिएको जनाएको छ। सरकारी दक्षता विभागको नेतृत्वको जिम्मेवारी पाएका मस्कले संघीय सरकारका 2 लाख भन्दा बढी रोजगारी कटौती गरिदिएको प्रदर्शनकारीले आरोप लगाएका छन्।
संसारका अधिकांश देशमाथि ट्रम्पले नयाँ कर घोषणा गरेपछि अरू देशमा समेत ट्रम्प विरोधी प्रदर्शन भएको बताएको छ। लन्डन, पेरिस तथा बर्लिनमा समेत ट्रम्प विरुद्ध प्रदर्शन भएको बीबीसीले जनाएको छ। अब खेल समाचार। Indian Premier League IPL cricket अन्तर्गत हिजो भएको खेलमा राजस्थान रोयल्स र दिल्ली क्यापिटल्स विजय भएका छन्। हिजो भएको दोस्रो खेलमा राजस्थान रोयल्सले पन्जाब किङ्सलाई 50 रनले हराएको छ। राजस्थानले दिएको 206 रनको लक्ष्य पछ्याएको पन्जाबले 9 विकेट गुमाएर 155 रन मात्र बनाएको थियो। त्यसअघि मुल्लनपुरमा टस हारेर ब्याटिङ गरेको राजस्थानले 4 विकेट गुमाएर 205 रन बनाएको थियो। जितसँगै राजस्थान 4 खेलमा 4 अङ्कसहित तालिकाको 7औं स्थानमा रहेको छ भने 3 खेलमा 4 अङ्कसहित पन्जाब चौथो स्थानमा रहेको छ। लगातार 3 खेलमा जित निकालेको दिल्ली 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। 4 खेल खेलेको चेन्नई 2 अङ्कसहित पुछारबाट दोस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पाटन दरबार क्षेत्रमा पुनर्निर्मित देगु तलेजु मन्दिरको राष्ट्रपति पौडेलद्वारा उद्घाटन। अमूल्य सम्पदाको विकास र संरक्षण तिनै तहका सरकारले गर्न सुझाव। एनसेल बाह्रखरी गल्फ तथा आर्थिक गोष्ठीलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। थाइल्यान्डको भ्रमणबाट नेपालमा लगानीको ढोका खुलेको विचार व्यक्त। शिक्षकको मागलाई सरकारले उपेक्षा गरेको माओवादी महासचिव गुरुङको आरोप। आन्दोलनरत शिक्षकसँग अविलम्ब वार्ता गरी समस्या समाधान गर्न पर्नेमा जोड। अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध देशैभर प्रदर्शन। आम नागरिकको मामिलामा दखल नदिन राष्ट्रपति ट्रम्पलाई प्रदर्शनकारीको आग्रह। र इन्डियन प्रिमियर लिग क्रिकेट अन्तर्गत खेलमा राजस्थानको जित। राजस्थानद्वारा पन्जाब 50 रनले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।